नृणाम पितॄणाम न किङ्करो नायम ऋणी च राजन। एकादश स्कन्धमा कसैको पनि ऋणी बन्दैन रे जो भगवानको भक्त बनिसक्यो हैन। तीन ऋण, देव ऋण, पितृ ऋण, ऋषि ऋण, पितृ ऋण, यी तिनै ऋणलाई पार गरिसक्छन् अरे जसले शरणागति गरे। यस भएर यही भएर गौतमीले भन्नुहुन्छ, तपाईँ जस्ता भागवत वैष्णव पनि मोहित हुने हो र, हैन, चिन्ता लिने हो र? होइन नि। वैष्णवको त गति छ नि, तपाईँले बुझ्नु भएको छ कि हजुरलाई मैले सिकाउनु पर्छ न? पर्दैन। हजुर त सत्य धर्ममा निष्ठामा बस्नु भएको छ, हजुरले त स्वर्गलाई जितिसक्नुभयो, स्वर्गमा जाने तपाईँको इच्छा हुँदैन। स्वर्ग त केही होइन हजुरको लागि। जित स्वर्गस्त्वया विभु, यहीँ बसी बसी स्वर्गलाई जित्नु भएको छ हजुरले। त्यसबाट के तपाईँलाई थाहा छ जसको भाग्यमा पुत्र छैन भनेदेखि, पुत्र लेखेको छैन, सन्तान लेखेको छैन भनेदेखि पुत्र सुख मिल्दैन? यो पनि त के ग्यारेन्टी छ र होइन? छोराछोरीबाट सुखै मात्रै मिल्छ भन्ने ग्यारेन्टी त छैन। त्यसो भएर कथम पुत्रै सुखावाप्ति, कसरी छोराछोरीबाट, छोराहरूबाट सुख मात्रै प्राप्त हुन्छ भन्ने कुरा, सुख हुन्छ भन्ने हुन्छ र तपाईँ जस्ता ज्ञानीलाई यो पनि थाहा छ। किनकि चित्रकेतु राजा पुत्र शोकमा सन्तप्त बने, पहिले पुत्र भएनन् भएनन् भनेर अङ्गिरा ऋषिले आएर पुत्र प्रदान गर्नुभयो। नारद ऋषि र अङ्गिरा ऋषिले आएर पछि फेरि पुत्र शोकमा डुबेपछि पछि उहाँहरूले तार्नुभयो, भगवानको मन्त्र प्रदान गरेर शीर्ष तोषिणी विद्या दिनुभयो र उद्धार गर्नुभयो। त्यसबाट चित्र कति दुःख पाए चित्रकेतुलाई, कति चिन्ता परेपछि पुत्र वियोगमा। त्यस्तै प्रकारले सन्तति स्वामिन, त्यस्तै प्रकारका अङ्ग नाम गरेका राजाको पनि सन्तान थिएनन्, पुत्रेष्टि यज्ञ गरे, तर के भयो त भन्दाखेरि पुत्र भाग्यमा नभएर जबरजस्ती पुत्र चाहँदाखेरि अधर्मको अंशबाट चाहिँ पुत्र जन्मियो र अधार्मिक बेन जस्तो एकदम उद्दण्ड छोरो जन्मियो। कति वैराग्य आयो पितालाई, अङ्ग राजाको बस्नै सक्नु भएन राजदरबारमा, राति नै दरबारबाट भागेर निस्किनु भयो। त्यस्तो हुन्छ होइन, पुत्र सुख भन्ने कुरा सबैलाई मिल्दैन। अङ्ग राजाले पनि दुष्पुत्रबाट बेनलाई प्राप्त गरेर वनमा जानु पर्यो। त्यस्तै प्रकारले तथा त्यही तपाईँलाई पनि त्यस्तै हुन्छ, हजुरले पनि धेरै जिद्दी नगर्नुहोस् है। सन्तति स्वामिन, हे स्वामिनी, हे पतिदेव, त्यस्तै प्रकारले तपाईँको सन्तान पनि त्यस्तै प्रकारले दुःखदायी नै हुनेछ। तपाईँले त्यसरी चाहिँ धेरै होइन पुत्र मोह नगर्नुहोस्। यदि पुत्र लालसा नै छ, तपाईँले पुत्रमा मोह नै छ, पुत्र नभई हुँदैन भन्ने छ भनेदेखि तपाईँले जगन्नाथ भगवानको आराधना गर्नुहोस्, सबै प्रकारको आराधना फल भगवानले दिनुहुन्छ भनिसकेपछि भन्नुभयो। कर्दम ऋषिले पनि भगवानको आराधना गरेर साङ्ख्याचार्य त्यस्ता कपिल मुनि जस्तालाई पुत्र रूपमा प्राप्त गर्नुभयो। यसरी बताएर ताम्रपर्णी नदीको किनारमा धर्मपत्नीले बताएअनुसार ताम्रपर्णी नदीको किनारमा जानुभयो र पत्नीको साथमा रहेर स्नान गर्नुभयो। स्नान गर्नुभएको छ, पवित्र तीर्थमा गएर तपस्या गर्न लाग्नुभयो। सुकेका पातहरू खाएर जल मात्रै पिएर निराहार बसेर त्यो सुकेको पात पनि 5-5 दिनमा मात्रै खाएर यस्तो प्रकारले 4000 वर्षसम्म तपस्या गर्नुभयो। सुदेव ब्राह्मणले पत्नीले सेवा गर्दै गर्दै जानुभयो। यसरी गर्दा गर्दै त अब भगवान प्रसन्न भएर सारा लोकहरू थरथर काँप्न लागे। ब्रह्मा आदि गरेका देवताहरू तपस्याले चाहिँ तप्त भएर होइन, तसै तपसा ब्रह्म ब्रह्मस्त्रयो लोकाश्चकम्पित, सारा तिनै लोक हल्लिन लाग्यो सुदेव ब्राह्मणको तपस्याद्वारा। अनि त्यो उग्र तपस्या देखेर भगवान भक्तवत्सल भगवान श्रीहरि गरुडमा चढेर सर आएबक्सो दर्शन दिनुभयो। बोल भक्तवत्सल भगवानको गरुडमाथि भगवानलाई देखेपछि अब सुदेव ब्राह्मणले पनि साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो, अत्यन्त हर्षित हुनुभयो, स्तुति गर्नुहुन्छ।
जय हो।
नारायण भगवान भन्नुहुन्छ। त्यस पछाडि श्री कृष्ण जो भक्तवत्सल हुनुहुन्छ त्यस्तो भगवानको हात जोडेर सुदेव ब्राह्मणले गदगद वाणीमा स्तुति गर्दछन्। नमस्ते देवदेवेश त्रैलोक्याभयद प्रभो, हे देवताका पनि देवता, हे प्रभो, हे हरि, तिनै लोकलाई अभय दिनेवाला हे सर्वेश्वर, हजुरलाई मेरो प्रणाम छ, म हजुरको शरणमा आएको छु, मेरो रक्षा गर्नुहोस्। हे परमेशान, हे परमेश्वर, शरणागत वत्सल, शरणमा आएका भक्तको सम्पूर्ण दोषलाई खाजा बनाइदिने, उपहार बनाइदिने वाला हे जगतवन्दनीय, हे प्रभु, हे प्रपन्न भय भञ्जन, प्रपन्न भने शरणागत भक्तको भयलाई भञ्जन गर्ने भने नष्ट गर्नेवाला, हे जय स्वरूप, हे जय दिनेवाला, जय कमक्का, मालिक हुनुभएका, जयका कारण हुनुभएका, विश्वका आधार हुनुभएका, विश्वमा अवस्थित हुनुभएका, विश्व कारण कारणम भनेर विश्वका एक मात्र रक्षक हुनुभएका, धेरै प्रकारले फल बीज हुनुभएका, फलका आधार हुनुभएका, फलका मूल हुनुभएका, फल प्रदान गर्नेवाला। त्यस भएर कृष्णं विष्णुं वासुदेवं वन्देहं दीनवत्सलम। त्यस्ता कृष्ण भगवान, विष्णु भगवानलाई, वासुदेव भगवानलाई अहं वन्दे वन्दना गर्दछु, जो दीनवत्सल हुनुहुन्छ, दीन दुखीमाथि कृपा गर्नेवाला हुनुहुन्छ। तपाईँलाई ब्रह्मा आदि गरेका देवताहरूले पनि स्तुति गरेर प्रसन्न गराउन सक्दैनन्। म त मन्द छु, थोरै बुद्धि भएको, अल्प बुद्धि भएको, म मन्द बुद्धि भएकोले कसरी तपाईँलाई प्रसन्न गराउन सकुँला। म अत्यन्त दुःखी छु, तपाईँको भक्त हुँ, तर अति दुःखतरम दीनम, अत्यन्त दुःखी तपाईँको भक्त हुँ प्रभु। किन तपाईँको भक्त मलाई किन तपाईँले उपेक्षा गर्नुहुन्छ, किन मलाई हेर्नुहुन्न प्रभु? हेरिबक्सोस्, कृपा गरिबक्सोस्। कसरी तपाईँ लोकबन्धु हुनुभयो, संसारकै बन्धु भनेर तपाईँले भन्छन्, अब कसरी तपाईँ लोकबन्धु हुनुहुन्छ? भक्तको त बन्धु हुन सक्नु भएन है। घुमाउरो पाराले के हुन्छ, त्यो स्तुति पनि कहिलेकाहीँ के हुन्छ, अलिकति दुःखको बेलामा भनेको त्यो पनि व्यङ्ग्य जस्तो हुन्छ। तर के भन्दा कसरी तपाईँ चाहिँ लोकबन्धु हुनुभयो यदि तपाईँको भक्त चाहिँ यसरी दुःख पाइरहन्छ, पुकार गरिरहेको छु भनेर। त्यस भएर लोकबन्धुत्व तपाईँको चाहिँ वृथा बेकारमा गयो। यस्ता प्रकारले भनिसकेपछि वाल्मीकि ऋषि भन्नुहुन्छ, धेरै स्तुति गरेर भगवानको अगाडि चाहिँ हात जोडेर बस्दछन् सुदेव ब्राह्मण। अब हरि भगवानले मेघको जस्तो वाणीमा भन्नुहुन्छ, कस्तो वाणी बोल्नुहुन्छ भगवानले भन्दा हरि भगवान भन्नुहुन्छ, ओहो राम्रो कर्म गर्यो बाबु। हे सुदेव ब्राह्मण, तपाईँले 4000 वर्षसम्म यो दिव्य तपस्या गर्नुभयो नि, यो चरितम तपः, जुन तपाईँले गरेको तपस्या छ नि, हो सम्यक सम्पादितम, राम्रोसँग सम्पन्न गर्नुभयो। अब के चाहनुहुन्छ ल भन्नुहोस्। हे महाप्राज्ञ, तपस्या नै धन हुनुभएका तपाईँलाई मैले दिन तयार छु, तपाईँले भन्नुहोस्, वितरण गर्नेछु। अब म सन्तुष्ट भइसकेँ। यस्तो कर्म त तपाईँको जस्तो तपस्या त अरू कसैले पनि गर्न सक्दैनन् है। एतादृशं महत् कर्म न केनापि कृतं पुरा, कसैले पनि गरेनन्, पहिले प्राचीन समयमा पनि कसैले पनि गरेनन्। त्यस कारणले गर्दा अब भन्नुहोस् के दिउँ। सुदेव ब्राह्मण भन्नुहुन्छ, यदि प्रभु हजुर प्रसन्न हुनुहुन्छ भनेदेखि हे दीनबन्धु, हे दयानिधि, हे दया सागर, यदि तपाईँ प्रसन्न हुनुहुन्छ भनेदेखि सत्पुत्र प्रदान गरिबक्सोस्, म अत्यन्त पीडित छु। सत्पुत्रं देहि मे विष्णु पुराण पुरुषोत्तम। हे पुराण पुरुषोत्तम, हे पुराण पुरुष, हे पुरुषोत्तम, पुराना पुरुषोत्तम हुनुभएका हे प्रभु। अनि अन्तिममा भन्नुहुन्छ, हे हरि, हे नारायण, हरे पुत्रं बिना शून्यम। हे हरि भगवान, पुत्र बिना मेरो गृहस्थ आश्रम घरै शून्य लागेको छ, मलाई रुचिकर भएको छैन। त्यस कारणले हजुरले सत्पुत्र, पुत्र त होस् तर सत्पुत्र होस्, सत्पुत्र प्रदान गरिबक्सोस्। यस्ता प्रकारले प्रार्थना गर्नुहुन्छ। बोल भक्तवत्सल भगवानको।
जय जय हो।
अब भगवानले भन्नुहुन्छ, अरू कुरा बरु सबै कुरा माग, नदिने कुरो पनि भनेको दिइ नसक्ने कुरा पनि अरू कुरा त दिन म तयार छु, तर पुत्र भनेर चाहिँ नभन है। भगवान भन्नुहुन्छ फेरि है, बिना दासे पुत्रम बिना द्विज, पुत्र छोडेर अरू कुरा चाहिँ माग है। फेरि अब हेर्नु त यो कुरा सुन्नुहोस्, नदिने कुरा पनि छ भने अरू कुरा त बरु छोरालाई छोडेर अरू सबै कुरा दिइ नसक्ने कुरा पनि मैले दिनेछु, किन यस्तो भन्नु भन्दा तव पुत्र सुखम वत्स विधात्रा नैव निर्मितम। हे वत्स, हे बाबु, तिमीलाई पुत्र सुख भन्ने कुरा विधाताले लेखेको छैन, विधाताले निधारमा लेखेको छैन। तिमीलाई पुत्र मिल्ने र पुत्रको सुख भनेर चाहिँ निधारमा लेखेकै छैन। होइन, एक जन्म मात्रै, दुई जन्म मात्रै पुत्र सुख छैन कि कति जन्म भन्दा एक जन्ममा छैन, दुई जन्ममा छैन, तीन जन्म, सात जन्मसम्म पनि तिमीलाई पुत्र सुख, पुत्र पनि छैन र पुत्र सुख पनि छँदै छैन। त्यस भएर पुत्र चाहिँ नमाग, अरू कुरा माग। त्वदीय भाल, मैले सबै तिम्रो निधार पढेँ, तिम्रो भाग्य पढेँ, त्यस कारणले गर्दा अब छोरो दिएर के गर्ने, पुत्र सुख तिमीलाई मिल्दैन। त्यस कारणले गर्दा छोरो नेपालीमा चाहिँ जन्मियो, छोयो अनि जीवनभर रोयो, जीवनभर रोइरहने, छोरो छोरो भन्ने रोइराख्ने, त्यो भएर छोरो नेपालीमा हेर्नु के गजब हुने, अहिले भने जस्तै हुन्छ। श्री आनन्दकन्द भगवानको।
जय जय हो।
त्यसबाट विधाताले पुत्र सुख लेखेको छैन, त्यस कारणले पुत्र प्राप्तिमा तपाईँ यसरी हट नगर्नुहोस्। त्यस कारणले यो वज्रघात समान भनेको वज्र परे जस्तै, वज्र प्रहार भए जस्तो अब निष्ठुरी वचन भगवानको सुनेर, भगवान हरिको पनि यस्तो कठोर वाणीलाई सुनेर एकदम पृथ्वीमा चाहिँ डङरङ्गै लड्नुभयो, बेहोस भएर। सुदेव ब्राह्मण एकदम जसरी जरो उखलिएको रुख हुन्छ नि, एकदम चाहिँ घर ल्याम्मै ढल्छ नि, त्यस्तै प्रकारले ढल्नुभयो, बेहोस भएर, निराश हुनुभयो। अत्यन्त चिन्तित भएर पतिको त्यो अवस्थालाई देखेपछि गौतमी अत्यन्त दुखित बन्नुहुन्छ। गौतमीले धेरै सुन्नु, धेरै त्यहाँ चाहिँ सम्झाउनुहुन्छ। सब पश्यन्ती। अब कति जाने यहाँ, कस्तो पोइन्टमा गएर बस्यो कथा होइन, न छोड्न मिल्छ न अगाडि बढाउने टाइम छ। श्री आनन्दकन्द भगवानको।
जय जय हो।
त्यस भएर अब के त्यस्तै प्रकारले चाहिँ पुत्र स्पृहाले भने पुत्र इच्छाले शून्य भएर रुँदै गरेका त्यस्ता पतिदेवलाई देखेर अनि पत्नीले भन्दछिन्, गौतमीले भने, हे पतिदेव उठ्नुहोस् उठ्नुहोस्, हे नाथ किन मेरो कुरालाई किन सुन्नुहुन्न, उठ्नुहोस्। विधाताले लेखेकै छैन भने कहाँबाट हरिले दिनुहुन्छ र? विधाताले नलेखेको कुरा हरिले पनि दिन सक्नुहुन्न। गर्ने के त भगवान्ले पनि गर्ने के, भगवान्ले पनि भएकै कुरा दिने त हो। किम करोति रमानाथ, रमानाथले के गर्नुहुन्छ र? आफ्नो कर्मलाई भोग्ने हो हामीहरू, आफ्नो कर्म भोग्नुपर्छ। त्यस भएको हुनाले हामीलाई त्यो पुत्र सुख छैन। त्यस कारणले अभाग्य व्यक्तिले जति पनि प्रयास गरे पनि त्यो भाग्य नभएको व्यक्तिको प्रयास विफल भएर जान्छ। मर्न लागिसकेको मृत्यु निश्चित अब पक्का भएको व्यक्तिलाई जति औषधि गरे पनि त्यो औषधि बेकारमा जान्छ। त्यस्तै प्रकारले दैव जसको चाहिँ बायाँ छ, दैव अदक्षिण छ भनेको देब्रे छ, भाग्य चाहिँ देब्रे छ अर्थात् उल्टो छ भनेदेखि त्यो व्यक्तिले जति नै टाउको टेकेर काम गरे पनि त्यसको कहिले पनि कार्य सफल हुँदैन, गौतमी भन्नुहुन्छ। त्यसबाट त्यो सबै व्यर्थ भएर जान्छ। तस्य सर्वं भवेत् व्यर्थं यस्य दैवं अदक्षिणं, जसको दैव चाहिँ दाहिने छैन नि, अर्थात् देब्रे छ भनेदेखि उसले गरेको सबै बेकार भएर जान्छ। त्यस कारणले गर्दा सबैभन्दा ठुलो के गरे भन्दाखेरि सबै व्रतभन्दा क्रतु यज्ञमा यज्ञ ठुलो अरे के क्रतु भनिन्छ, यज्ञ ठुलो, यज्ञभन्दा दान ठुलो, दानभन्दा तपस्या ठुलो, त्योभन्दा सत्यव्रत ठुलो, सत्यमा अवस्थित रहनु, र सत्यव्रतभन्दा पनि हरि भगवानको सेवा सबैभन्दा ठुलो, हरिसेवन त्योभन्दा पनि ठुलो। तर त्योभन्दा पनि ठुलो त के छ त भन्दा हरि भगवानको सेवा गर्दा गर्दै पनि तर दैव बल चाहिँ त्योभन्दा पनि अझै बलियो छ। दैव बलम ततो दैव बलम वरम, त्योभन्दा पनि बलियो त दैव बल छ। त्यस भएर हे पृथ्वीका देवता ब्राह्मण देव, हजुर उठिबस्नुहोस्, यस्तो प्रकारले चिन्ता नगर्नुहोस्। यो विश्व, किनभने सर्वत्र विश्वासलाई छोडिदिएर अब कहीँबाट छोरो पाइएला भनेर यस्तो विश्वास छोडिदिनुहोस्, अब उठ्नुहोस् होइन। दैवलाई नै अवलम्बन गर्नुपर्ने, दैवलाई नै पक्रिरहनुपर्ने भइसकेपछि अब हरिलाई के पक्रिरहनु पर्यो र हामीले, होइन? हरिबाट पनि हामीलाई प्रयोजन भएन, हाम्रो उद्देश्य पुरा भएन। त्यसबाट दैवमेवावलम्ब्यासु हरिणा किम प्रयोजनम, हरिबाट पनि हामीलाई कुनै प्रयोजन भएन। यति भनिसकेपछि पत्नीको वचनलाई सुनिसकेपछि, शोकले युक्त त्यस्तो वाणीलाई सुनिसकेपछि अब गरुडजीलाई ठुलो चिन्ता लाग्दछ। अब गरुडजीको भनाइ त झन् महत्त्वपूर्ण छ। अब गरुडजीले भन्नुहुन्छ, शोक सागरमा डुबेकी छिन् ब्राह्मणी गौतमी। होइन, हजुरले ब्राह्मणलाई त वास्ता गर्नु भएन, ठिक छ, तपस्याद्वारा त्यत्रो 4000 वर्ष, कति अरे 4000 हो, 4000 वर्षसम्म तपस्या गरेका ब्राह्मणलाई देखेर ल तपाईँले ब्राह्मणप्रति दयाभाव राख्नु भएन। तर ब्राह्मणीको दुःख हेर्नुहोस् त, कसरी रोइरहेकी छिन् एउटी ब्राह्मणी। त्यो ब्राह्मणीलाई देख्दा दया आउँदैन, तपाईँलाई दया लागेन? के भन्छन् इन्डियाले, के अरे सुन्ने, के अरे सुन्ने के गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तै। अब यो वृत्तान्त गरुडजीले सुन्नुभयो नि, यी सबै वार्तालाप सँगै बसेर चाहिँ साक्षी बसेका साक्षी जस्तो भएर बसिरहनु भएको गरुडजीले सबै सुनिरहनु भयो। अनि गरुडजीले भन्नुभयो, प्रभु यो हजुरले के गरिबसेको यस्तो हैन? शोकको समुद्रमा डुबेकी छिन् ब्राह्मणी गौतमी, यी ब्राह्मणीको आँखाबाट अश्रुधाराहरू बगिरहेका छन्। हे दीनबन्धु, हे दीन दुखीका बन्धु, अरे बन्धु भनेको मित्र, दीन दुखीका चाहिँ आधार कहाँबाट आधार हुनुभयो? अब यो सबै के हुन्छ, यति बेला स्तुति गरेको के हुन्छ भने यो शब्द उल्टो हुन्छ कि उल्टो जस्तो, व्यङ्ग्य जस्तो पनि हुन्छ, स्तुति भगवानलाई स्तुति पनि हो, तर अर्को प्रकारले व्यङ्ग्य पनि हो। फेरि हे दीनबन्धो दया सिन्धो भक्तानाम अभयङ्कर। गरुडजीले भन्नुहुन्छ तपाईँ दीनबन्धु हुनुहुन्छ, दया सागर हुनुहुन्छ, भक्तहरूलाई अभय दिनेवाला हुनुहुन्छ। अर्थात् कहाँ अभय दिनुभयो र भन्नु, भक्तहरूलाई निर्भय बनाउनु भयो, बनाउनु भएन भक्तलाई, यस्तो सुदेव ब्राह्मण यत्रो तपस्या गर्नेलाई त दिनु भएन भन्ने पनि अर्थ हुन्छ। अथवा भक्तहरूलाई अरू अरू बेला चाहिँ भक्तहरूलाई अभय दिनेवाला हे दया सिन्धु, हजुर त दयाका सागर हुनुहुन्छ, त दया गरे पो दया सागर भन्ने यतापट्टि अर्थ हुने भयो फेरि। त दया सागर हजुर, दीनबन्धु, अनि भक्तको दुःखलाई सहनै नसक्ने तपाईँ, तर हजुरको आज त्यो दया कहाँ गई, ती दया देवी कहाँ गई? दया देवी गइन् क्या घाँस काट्न गइन् कि कता वनतिर गइन्? है छैन नि त, है भेटिँदैन है। दयाद्य क्वगता प्रभु, तर घाँस काट्न गइन् चाहिँ लेखा छैन है फेरि। अथवा कहाँ गइन् ती दया देवी चाहिँ कहाँ गइन्? भक्तको दुःखलाई सहन नसक्ने, असह्य हुने भक्तको दुःख देख्दाखेरि फेरि कृष्ण भगवान त्यही भएर वर्णन गर्नुभएको छ नि अगाडि पाण्डवहरूलाई देखेर। त भक्तको दुःख सही नसक्ने अनि दया सागर, अनि यी सबै कहाँ गयो तपाईँका गुणहरू? अनि तपाईँको दया भन्ने त्यो दया कहाँ गयो? दया देवी कहाँ गई? दया गुणको विषयमा दया शतकमै लेख्नुभयो हाम्रो आचार्यले, वैष्णव आचार्यले, भगवानको कस्तो दया छ भने दया गुणको बारेमा, क्षमा गुणको विषयमा क्षमा षोडशी लेख्नु भएको छ, यति दिव्य छ त्यो क्षमा षोडशी जस्तो स्तोत्रहरू भेटिँदैन। क्षमा गुणको विषयलाई लिएर भगवानकी क्षमा नभएदेखि हामी कुनै जीवात्माको कल्याण छैन भने कति 16 श्लोकमा एकदम राम्रो छ भनौँ न, लालित्यदेखि लिएर गुण है यथार्थ सम्पूर्ण कुराहरूले भरिएको त्यो क्षमा गुण, क्षमा षोडशी, दया शतकम, यस्तो यस्तो हजुरका स्तुतिहरू कहाँ गए ती? यो त सबै के भन्दा सब खारेज अरे। गरुडजी भन्नुहुन्छ तपाईँको काम लागेन मलाई, त्यस भएर तपाईँले ब्राह्मणलाई, तपाईँले के भन्छन् भन्दाखेरि ब्राह्मणलाई देवता मान्ने, ब्राह्मणका भक्त कृष्ण, आज ब्राह्मणमा भक्ति देखाउनु भयो है। अर्को के भन्दा घुमाउरो भाषामा के हो, के ब्राह्मणलाई प्रेम गर्नुभयो आज भन्ने पनि हुन्छ। अहो ब्रह्मण्य देवस्य, आश्चर्य लाग्छ ब्रह्मण्य देव अरे हजुर, अनि ब्रह्मण्य देवको हजुरको त्वद्धर्म क्व गतो धुना, भक्तले नै भन्न सक्छन्, अरूले भए भन्न सक्छन्, गरुड त भगवानको सधैँ भगवानको सेवक हुनुहुन्छ नि। त भन्नुभयो उहाँले तपाईँको धर्म आज त्यो तपाईँको गुण कहाँ गयो आज है, त्यो ब्रह्मण्य देवत्व आज कहाँ गयो? हजुरका भक्तलाई चार प्रकारको मुक्ति चाहिँ हातैमा हुन्छ, करतलमै प्राप्त हुन्छ अरे चतुर्धा मुक्ति, चार प्रकारको सालोक्य, सामिप्य, सार्ची, सायुज्य। तथापि तपाईँका भक्तहरूले भक्ति मात्रै चाहन्छन्, भक्ति दिएर उनीहरूको पछि पछि लाग्नुहुन्छ, भक्ति दिएपछि सिद्धिहरू त भक्तिको पछि पछि अष्ट सिद्धिहरू पछि पछि लागेर हिँड्दछन्, त्यो किङ्करी जस्तो नोकर्नी जस्तो भएर त्यो भक्तको वरिपरि हिँड्दछन्। र त्यस्तो भक्ति त तपाईँले आफ्नो भक्तलाई दिनुहुन्छ भने सबैभन्दा ठुलो साधन भगवान्लाई पक्रिने डोरी अरे के, जस्तै त्यो हात्तीलाई बाँध्ने डोरी के, त्यो माहुथेलाई आफूलाई बाँध्ने रस्सी पनि अर्थात् साङ्लो पनि माहुथेलाई दिन्छ नि हात्तीले, त्यस्तै भगवान पनि हात्तीको स्वभावको हुनुहुन्छ। त्यसबाट आफूलाई बन्धनमा पार्ने त्यो भक्ति रूपी रस्सी है बन्धन आफ्नो भक्तलाई दिनुहुन्छ, त्यो माहुथेलाई दिए जस्तै। बोल भक्तवत्सल भगवानको त्यस भएको हुनाले त्यो भक्ति दिने मुक्ति त के भन्दा मुक्तिलाई छोडेर भक्ति दिनेवाला आफ्ना भक्तको लागि भक्ति दिएपछि पछि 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 लागेर कहिले छोड्न पाउनुहुन्न भक्तलाई भगवान्ले।
जय जय हो।
उसको हेरविचार पदै पदै गर्नुपर्छ, त्यो दिन पनि तयार हुनुहुन्छ। तर एउटा ब्राह्मणको पुत्र इच्छा, यो त सानो कुरा हो र प्रभु। सारा सर्वस्व दिने व्यक्तिले हात्ती दान त गरिसक्यो भने हात्तीलाई त्यो कोर्रा लाउने, त्यो कोर्रा दान गर्न के कठिन छ र?
अङ्कुशे दान गर्नलाई कठिन छ, हात्तीलाई बाँध्ने त्यो साङ्लो अर्थात् दाम्रो दान दिन कठिन हुन्छ र? हजुरले आफ्ना भक्तको लागि सर्वस्व दिनुहुन्छ, तर आज किन भक्तको त्यो पुत्र इच्छा पुरा गर्न किन अनगनाउनु भएको छ, किन विलम्ब गर्नुभएको छ? यस्तो प्रकारले धेरै भन्नुभएको छ। गजम अर्पयतः पुंसो यङ्कुशे कह परिश्रमः। अब त यस पछाडि तपाईँको भक्ति त एकजनाले ल लेखेर राख्नुहोस्, एकजनाले पनि भक्ति गर्ने छैनन्। अब संसारमा अलिअलि त गर्दै थिए, अबदेखि विष्णुको भक्ति कसैले पनि गर्ने छैनन् है। यत्रो भक्ति गरेर सारा जीवनभर जो वैष्णव भक्त हो हैन, तपस्या गरेर पुत्र इच्छाको लागि व्रत गरे तपस्या गरे भनेदेखि 4000 वर्षसम्म तपस्या गर्दा पनि एउटा पुत्र इच्छा पनि पुरा नगर्ने त्यस्ता विष्णुको पनि कसले आराधना गर्ने भनेर सबैले तपाईँको भक्ति छोडिदिनेछन् है। तपाईँ विचार गर्नुहोस् है, विचार गर्नुहुन्न? ओहो, कर्तुम अकर्तुम अन्यथा अकर्तुम सर्वसमर्थ हुने नहुने हैन, एकदम असम्भवलाई सम्भव बनाउन सक्ने तपाईँले नै के गर्नुभयो त भन्दाखेरि एउटा छोरा त हो त्यो ब्राह्मणले मारेको, अरू धेरै धेरै कुरा त छैन। जम्मा एउटा पुत्र इच्छा पुरा गर्न तपाईँलाई यति कठिन? तपाईँको आराधना गर्ने सुदामा नाम गरेका गरिब ब्राह्मणलाई धन जम्मा एक मुठी कनिका लिएर सारा धन वैभवले परिपूर्ण बनाइदिनु भयो। तर आज ती पनि त एउटा ब्राह्मण, गरिब ब्राह्मण थिए, दुखी ब्राह्मण थिए, तर ती दुखी ब्राह्मणको गर्ने यी दुखी ब्राह्मणको किन नगर्ने तपाईँ हैन? त्यही भन्नुहुन्छ, सुदामाले तपाईँको आराधना गरेर उत्तम वैभवलाई प्राप्त गर्नुभयो। त्यति मात्रै होइन, सान्दीपनी ऋषिलाई अहिले छोराको कुरा आउँदैछ, मरेको छोरा समेत ल्याएर गुरुदक्षिणामा दिने तपाईँ नै कहाँ गएर यमलोकमा पनि पुगेर त्यो आत्मा कहाँ पुगेको छ, कुन कर्म अनुसार त्योबाट बोलाएर ल्याएर पुनर्जीवित गराइदिन सक्नेवाला, तर आज किन त्यो ब्राह्मणलाई एउटा पुत्र दिन गाह्रो भयो है, गाह्रो मान्नुहुन्छ। हजुरले त मृत पुत्र त प्रदान गर्नुभयो मरेको छोरालाई सान्दीपनी ऋषिलाई होइन, गुरुदक्षिणाको रूपमा दिनुभयो। यी दम्पति दुवै शरणमा छन्, तपाईँको शरणमा छन्। त्यसो भएको हुनाले यिनीहरूको इच्छा पुरा गरिबक्सोस् भनेर यस्तो प्रकारको भनिसकेपछि गरुडजीको यो दिव्य वचनलाई सुनिसकेपछि भगवान भन्नुहुन्छ सुधोपम अमृत समान, अमृत समान छ नि। गरुडजीको यस्तो वचनलाई सुनेर भगवान हरिले भन्नुहुन्छ, ऐ खगवर, हे पक्षीमा श्रेष्ठ हुनुभएका हे पक्षीराज, पक्षीका राजा हे गरुडजी, त तिमीले नै देऊ न त त्यसो भए हैन। अब पनि के भन्दै हुनुहुन्छ, मैले दिन्छु भन्नु भएन हजुर, तिमीले दिए पनि त हुन्छ नि भन्नु, अथवा तिमीले दिए त त्यस भएदेखि तिमीलाई धेरै इच्छा रहेछ, अर्थात् यत्रो पक्ष लिएर बोलिरहेका छौ, तिमीलाई दिउँ दिउँ लागेको होला दिइहाल नि त भनेर त्यसरी फेरि गरुडजीलाई भन्नुभयो। र गरुडजीले पनि ओहो यही त के भगवान्ले दियो भने नभए त मलाई भन्यो भने मैले पनि त वरदान दिइहाल्थेँ नि, यति त ब्राह्मणलाई जे भए पनि अलिकति भए पनि सान्त्वना त हुन्थ्यो भन्ने थियो गरुडजीलाई। कता कता भगवान्को आज्ञा नपाई त त्यो गर्ने कुरो आएन। त्यस भएर आज्ञा पाइसकेपछि झटिति निशम्य वचो खगोति हृष्टचेता, खग भने गरुडजी पनि अत्यन्त हर्षित हुनुभयो। हर्षित भएर अददद अति विषण्ण मानसाय, अति दुःखी मन भएका ती ब्राह्मणलाई, अति दुःखी ब्राह्मणलाई दिनुभयो। के दिनुभयो? छोरा दिनुभयो। छोरा दिनुभयो इलासुराय। इलासुर भनेको पृथ्वीका देवता, इला भनेको पृथ्वीको नाम छ, इलाका सुर भनेको देवता, पृथ्वीका देवता ब्राह्मणलाई, पृथ्वीका देवता ती ब्राह्मणलाई अनुरूप छोरा, जस्तो अनुरूप जस्तो सुहाउँदो छोरा हो, आफू जस्तो जस्तो पनि अलिकति ब्राह्मणले जस्तो, अलिकति आफूले दिएको चिन्ह पनि मिल्दो, त्यस्तो गरुडजीले पुत्र प्रदान गर्नुहुन्छ। बोल भक्तवत्सल भगवानको, श्री आनन्दकन्द भगवानको।
जय जय हो।
यस्तो प्रकारले बताइसकेपछि नारायण भगवान हुनुहुन्छ। दृढधन्वा राजालाई बताएको कुरा, वाल्मीकि ऋषिले बताएको कुरा, वाल्मीकि ऋषिले बताएको दृढधन्वा राजाको पूर्व वृत्तान्त, अद्भुत वृत्तान्तलाई सुन्नुहोस्, सुन हे नारद भन्नुहुन्छ। वाल्मीकि रुवाच। अब यता वाल्मीकिले फेरि कसलाई सुनाउँदै हुनुहुन्छ? कुनै दृढधन्वा राजालाई सुदेव ब्राह्मणको त्यो कथा सुनाउँदै हुनुहुन्छ, पूर्व वृत्तान्त। हे दृढधन्वा राजा, अब मेरो वचनलाई सुन्नुहोस्। सुपर्ण यसरी गरुडजीले भगवानको आदेशद्वारा ब्राह्मणलाई जो भन्नुभयो नि त्यो कुरा सुनाउँदछु। गरुडजी भन्नुहुन्छ, गरुडजीले पनि यही भन्नुभयो, भगवानले भनेकै कुरा सत्य हो है। सप्त जन्म सुते पुत्र सुखम नास्ति यद्वचः। 7 जन्मसम्म पुत्र सुख छैन भन्ने कुरा त भगवानले भनेको जे हो त्यो त्यही राइट है। के भनिन्छ, ऐजन ऐजन त्यही हो। के भन्दाखेरि 7 जन्मसम्म पुत्र सुख त छैन छैन, तर हरि भगवानले जे भन्नु त्यो त्यही नै हो। तर यति बेला चाहिँ भगवानको आदेश पाएर तपाईँलाई मैले पुत्र प्रदान गर्दैछु, वरदान दिँदैछु पुत्र भने कस्तो त भन्दा मेरै अंशबाट उत्पन्न हुनेछन् त्यो पुत्र, मेरो पनि केही चिन्ह हुनेछ तपाईँको पुत्रमा, मेरो अंशबाट उत्पन्न हुनेछन्। र कस्तो हुनेछ त भन्दा यहाँ बताउनुहुन्छ, हे तपस्या नै धन हुनुभएका, तपस्या यति ठुलो गर्नुभयो, त्यस कारणले गर्दा तपाईँले पुत्र भने अवश्य प्राप्त गर्नुहुनेछ। परन्तु पुत्रबाट सुख भन्ने कुरा त दुवैलाई हुने छैन है। फेरि छोरा त हुनेछ, छोरो है भनेको छ, छोरी जीवनभर रोइरहने। बोल भक्तवत्सल भगवानको।
जय हो।
हे ब्राह्मणदेव, तपाईँ धन्य हुनुहुन्छ कि तपाईँले हरि भगवानमा मन लगाउनु भयो। किनकि भगवानमा सकाम भक्ति निष्काम भक्ति जे गरे पनि, कामना सहितले भक्ति गरे पनि, निष्काम भक्ति गरे पनि हरिभक्ति भगवानलाई प्यारो छ। त्यस भएको हुनाले यो शरीर त क्षणभङ्गुर छ, जलको बुदबुद जस्तो छ, पानीको फोका जस्तो छ। त्यस भएर त्यस्तो पानीको फोका जस्तो शरीरलाई प्राप्त गरेर यो मानव जीवनमा हरि भगवानको चिन्तन गर्नुहुन्छ, हरि भक्ति गर्नुभएको छ, विष्णु भक्ति गर्नुभएको छ। हे सुदेव ब्राह्मण, तपाईँ धन्य हुनुहुन्छ भनेर हरिभन्दा अर्को संसारबाट पार लगाउनेवाला छैन। गरुडजी भन्नुहुन्छ, हरेरन्यो न संसारात् तारैर बहुदुस्तरात्। तरी नसक्नु यो भवसागरलाई हरि बाहेक अरू कहीँबाट चाहिँ तर्न सकिँदैन। हरिकै कृपाको लेसद्वारा मैले हरिको पूर्ण कृपा भन्दिनँ, हरि भगवानको कृपाको छिटा छिटा ए थोपा थोपाको पनि थोपा यसो बजारेपछि छिटाहरू छ्यार्र भएर धेरै निस्किन्छ नि, त्यसभित्रको एउटा छिटाबाट लेसबाट थोरै कणबाट त्यतिबाट मैले वरदान दिँदैछु तपाईँलाई, हरि भगवानको कृपाको लेसबाट मात्रै पुत्र प्रदान गर्दैछु। तर के गर्नु, त्यो प्राप्त गरेर फेरि धेरै धेरै उन्मत्त पनि नहुनुहोस् फेरि, हैन? कहिले के हुन्छ भने सुख पाएँ भनेर मात्तिनु हुँदैन, दुःख पाएँ भनेर आत्तिनु पनि हुँदैन। आत्तिने मात्तिने झस्किने हस्किने मान्छे काम लाग्दैन। बोल भक्तवत्सल भगवानको। महात्माहरूले भन्ने गर्छ, आत्तिने अनि मात्तिने, दुःख पऱ्यो भने आत्तिने, अनि सुख पायो भने मात्तिने, झस्किने हस्किने, हस्किने भनेको बुझिहाल्नु भयो, झस्किने कहिले पनि। त्यस्तो व्यक्तिलाई राम्रो सुख प्राप्त हुँदैन। त्यसो भएर मनमा हरि भगवानको ध्यान गर्नुहोस् र विचरण गर्नुहोस् यथा सुखम सुखपूर्वक, उदासीन भएर के सुख मिले पनि दुःख मिले पनि त्यसमा कुनै परवाह नगरिकन संसारको सुखलाई भोग गर्नुहोस् भनिसकेर यसरी वरदान दिएर गरुडमा चढेर भगवान त सर र गरुडजीले पनि वरदान दिनुभयो। अनि त्यसपछि भगवान वैकुण्ठमा जानुभयो। सुदेव ब्राह्मणले पनि वर प्राप्त गरेर गरुडजीद्वारा भए पनि यसरी वरदान प्राप्त गरेर आफ्नो मनको इच्छा, किन मनको इच्छा थोरै भए पनि सम्बोधन हुँदा अलिकति सान्त्वना मिल्छ नि, अनि प्रसन्न हुनुभयो। त्यो मनको कुरा प्राप्त गरेर प्रसन्न हुनुभयो, घरमा आउनुभयो। गृहस्थ आश्रमको सुख, उत्तम सुखलाई प्राप्त गर्दै गर्दै केही समय पछाडि अब यता गौतमी गर्भिणी बन्नुहुन्छ र त्यस पछाडि 10 महिना पुरा भइसकेपछि एकदम प्रसुतिको समयमा छोरालाई नै जन्म दिइन्, एकदम सत्पुत्रलाई जन्म दिइन्। सुदेव ब्राह्मण अत्यन्त प्रसन्न हुनुभयो, किन छोरा भएनन् छोरा भएनन् भनेर दुःख थियो। अब पुत्र जन्मोत्सव मनाउनु भयो, जसरी श्रीकृष्ण जन्मोत्सवको वर्णन छ त्यस्तै गरी वर्णन छ यहाँ पनि। जाताह्लादो महामनाः भनेको छ, महा ठुलो मन भएका नन्द बाबाले पुत्र जन्मोत्सव मनाउनु भयो भने त्यस्तै यहाँ पनि सुदेवजीले पनि आफ्नो आत्मज अर्थात् आत्माबाट उत्पन्न भएको पुत्र भनेको त्यो पुत्र उत्पन्न भइसकेपछि अत्यन्त हर्षित भएर ब्राह्मणहरूलाई बोलाएर जात कर्म संस्कारहरू गर्नुभयो, धेरै धेरै दानहरू दिनुभयो ब्राह्मणहरूलाई, बाजा बज्न लागे, एकदमसित खुसियाली हुन लाग्यो। अनि त्यस पछाडि धेरै धेरै ब्राह्मणहरूले दान प्रदान इत्यादि गरिसकेपछि जब यसो हेर्नुभयो, स्वरूप हेर्नुभयो, यसो अनुहार हेर्दा चाहिँ के छ भने गरुडजीले दिएको स्वरूप गरुडको जस्तै चिन्ह छ, चराको चिन्ह छ, सुगाको जस्तो मुख छ, शरीर चाहिँ मनुष्यको जस्तो छ, अलिकति चाहिँ मेरो पनि केही चिन्ह रहनेछ, मेरो अंशबाट उत्पन्न हुनेछ भन्नुभएको थियो नि गरुडजीले। त्यस भएर यहाँ सम्झिनुहुन्छ, ओहो गरुडजीको अंशबाट उत्पन्न भएको हुनाले सुगाको जस्तो मुख छ, शरीर भने मनुष्यको जस्तो छ, शरद ऋतुको पूर्णिमा जस्तो एकदम तेजस्वी छन्। ओहो, अब समय आइसकेपछि 11 दिन भइसकेपछि नाम राख्नुभयो पिताले, सुखदेव यिनको नाम हुनेछ, सुगाको जस्तो मुख छ, यिनको नाम अब सुखदेव यस्तो राख्नुभयो। गुणको साथमा बढ्दै बढ्दै गए सुखदेव। धेरै पिताको मनोरथ सबै पुरा हुँदै गयो, अत्यन्त विद्वान पनि बने। पिताको माताको मनलाई आनन्द दिँदै दिँदै बढ्दै बढ्दै जानुभयो र वेदारम्भ पनि गर्नुभयो। वैदिक संस्कार इत्यादि गरेर ब्रह्मचर्य व्रतमा रहेर जनै लगाएर वेद प्रारम्भ गर्नुभयो। बुद्धि सागर, बुद्धिको त समुद्र छ त्यो बालक, अरू के के छ सबै कुरा होइन पढ्दै गयो, आनन्द भयो। यही सुखको साथमा, यही आनन्दको साथमा सुदेव ब्राह्मणलाई आनन्द भएको छ अनि सुखदेव पुत्र प्राप्ति भएको छ। र त्यस पछाडि अब यही आनन्दको साथमा चाहिँ आजको कथालाई हामी विश्राम गर्छौँ। भोलि पनि समयमै 12 बजे नै भजन सुरु भएर सुरु गर्नेछौँ। सवा 12 बजेबाट कथाको प्रारम्भको लागि हजुरहरू तयारी भएर आउनुहोला। 11:30देखि अथवा अलि अगाडिबाट पाठ त लगभग धेरै माथि गइसकेको छ, 16-17 अध्याय मात्रै मैले कथा भनेको छु, तान्दै तान्दै जानु पर्ला। आज 5 दिन भइसक्यो। यहाँहरू सबैलाई हार्दिक हामीले निमन्त्रणा गर्छौँ है त। निमन्त्रण पनि अहिले गर्ने, अब त बाँकी कति 4 दिन मात्रै रह्यो होइन, कति रह्यो? 4 दिन हो, 25 गतेसम्म हो। त यहाँहरू सबै 4 कि 3, 4 दिन होला, 4 दिन रहेको छ। त्यो 4 दिन चाहिँ अब यो पटकको यस वर्षको भनेको यो 3 वर्षमा आउने यस पटकको चाहिँ यो कथा यही हुनेछ। र दोहोऱ्याएर फेरि सुनाउनलाई युट्युब पनि तान्नुपर्छ, त्यही भएर हजुरहरू यहीँ आएर प्रत्यक्ष सुन्नुहोला, मिलेसम्म अरूलाई पनि खबर गर्नुहोला। सबैलाई हार्दिक शुभनिमन्त्रण गर्दै भजन सङ्गीतको साथमा भइरहेको छ र पाठ पारायण हाम्रो मधुसूदन आचार्यजीले गर्नुभएको छ र सङ्गीतमा श्री गोविन्द गुन्जनजी र राजनजी।
जय होस्।
श्री आनन्द कन्द भगवानको
र सबैजना उठेर नाचौँ एउटा भजनमा अनि आरती।
नाच्नु होला। त्यसपछि के अरे एकजना एउटा भजन गाएर उहाँले चाहिँ बोलाएर सम्मान गर्नेछ है, आमालाई सम्मान गर्ने कार्यक्रम रहेको छ। एउटा भजन गाउनु होला। त हाम्रो आमालाई।
लौ न सम्झिराखौँ मनैमा बंसी बजाउ एउटा मनैमा, लौ न सम्झि।